हामीले काठमाडौँ महानगरपालिकामा मेरो लिडरसिपमा अरू 3 जना महिलाहरू नै, हामी चारजना चाहिँ सहभागी हुन गयौँ। र त्यहाँ सहभागी भइरहँदाखेरि यो फेस्टिभल कसरी मनाइँदो रहेछ भन्ने कुराहरू अझ सूक्ष्म ढङ्गबाट हेर्ने, महसुस गर्ने, अनुभव गर्ने मौका पनि पायो। र त्यस पश्चात भने हामीले काठमाडौँमा अब वाउ गर्नुपर्छ, यो पटक भने काठमाडौँ महानगरपालिका स्थानीय सरकारको रूपमा नै यो कार्यक्रम होस्ट गर्छ भन्ने कुरा टुङ्गो लाग्यो। र धेरै प्रोग्रामहरू यस्ता खालका क्रिएटिभ प्रोग्रामहरू हुने गर्दछन्। र यस्ता क्रिएटिभ प्रोग्रामहरू भन्ने बित्तिकै मोस्टली हामीले आइएनजिओले गर्छ, प्राइभेट सेक्टरले गर्छ, गभर्मेन्ट चाहिँ खासै धेरै इन्भल्भ हुँदैन भन्ने खालको धेरै नेरेटिभ छ। तर हामीले चाहिँ यस्तो खालको क्रिएटिभ प्रोग्रामहरूमा गभर्मेन्ट नै होस्ट भएर कार्यक्रम अघि बढ्नुपर्छ, जसले गर्दाखेरि सरकारले गर्ने विभिन्न कार्यक्रमहरू चाहिँ सबै समूहको लागि हो भन्ने एउटा सन्देश पनि जाओस् भनेर हामीले सहकार्य गऱ्यौँ। र ब्रिटिस काउन्सिलसँग गरिएको यो सहकार्यमा अब हुन लागिरहेको वाउ फेस्टिभल काठमाडौँको मुटुमा नै रहेको छ। यहाँहरू धेरैजनाले देख्नु भएको छ, नक्साल जानुभएको छ भने त्यो बगैँचा सबैले एकचोटि त नजर लगाउनु नै भएको छ। नन्दिकेश्वरी बगैँचा धेरैजनाले त्यहाँ चाहिँ विभिन्न नामले चिनिन्छ र त्यो ओपन स्पेसमा नै हामीले कार्यक्रम गर्दैछौँ। र त्यो ओपन स्पेसमा फ्री एन्ट्रीका साथमा सबैजनाको लागि यो कार्यक्रम गर्दैछौँ। वाउ भन्ने बित्तिकै वुमेन अफ the world, विश्वका महिलाहरूको बारेमा चर्चा हुने, कथा सुन्ने र एकअर्कालाई चाहिँ जति सक्दो धेरै मोटिभेट गर्ने प्रोग्राम पनि रहेको छ। यहाँ विभिन्न विधाका कार्यक्रमहरू हुनेछन्, जुन अघि पनि चर्चामा आइसकेको छ। र त्यहाँ हुने, त्यहाँ उठाउने विषयहरू भने एकजनासँग मात्र जोडिने, एउटा समूहसँग मात्र मिल्दोजुल्दो हुँदैन। त्यहाँ आउने जो कोहीले पनि केही न केही ढङ्गबाट यो कथा, यहाँ भइरहेका विभिन्न एक्टिभिटिजहरू चाहिँ मसँग पनि जोडिएको छ, यो कार्यक्रम मेरो लागि पनि हो भनेर उहाँहरूले त्यो अपनत्व महसुस गर्न सक्ने खालको कार्यक्रम गरेका छौँ। र यसमा भने वुमेन मात्र नभएर नन बाइनरीका इस्युहरू, जेन्डरका इस्युहरू विभिन्न, यो त्यति मात्र होइन, जति सक्दो हामीले इन्क्लुजिभ, समावेशी पनि बनाउने प्रयास गरेका छौँ यो कार्यक्रममा, जसले गर्दाखेरि यो कार्यक्रम सबैजनाको लागि हो पनि भन्न चाहन्छु। र साथै अब आउने शनिबार र आइतबार, अब आउने 8 गते र 9 गते यो कार्यक्रम हुँदैछ। र हामीले 7 गते रातिबाट नै, दिउँसोबाट नै विभिन्न साइड इभेन्टबाट कार्यक्रम सञ्चालन गर्नेछौँ। यद्यपि पब्लिकको लागि भने 8 र 9 गते यहाँहरू आउन सक्नुहुनेछ। नन्दिकेश्वर बगैँचा नक्सालमा नारायणचौरमा रहेको छ। र यो ठाउँमा भने यो कार्यक्रममा आउनु हुँदाखेरि वुमेन अफ the world भन्ने बित्तिकै महिला महिला मात्र जाने होला भन्ने पनि लाग्न सक्छ। यो भने कदापि हुँदै होइन। यहाँ सबैजनाको लागि निमन्त्रणा छ, महिला, पुरुष, क्वेयर ग्रुप सबैजनाको लागि निमन्त्रणा छ। र यो कार्यक्रममा आउनु हुँदाखेरि एक्लै नआउनुहोला, साथीसँगै आउनुहोला, अझ मिल्छ भने परिवारसँगै आउनुहोला। अघि रुस्तमले पनि कस्तो मजाले भन्नुभयो, फेमिनिस्ट कर्नर छ, त्यसमा चाहिँ म मेरो 4 वर्षको छोरी ल्याउँछु भन्नुभएको छ उहाँले। त्यस्तै तपाईँले आफ्नो फ्यामिली मेम्बरसँग आउनुहोला भनेर निमन्त्रणा दिन चाहन्छु। र यो कार्यक्रम सबैजनाको लागि हो, सबैले आफूसँग जोड्न सक्नुहुन्छ र त्यो कारणले गर्दाखेरि यो नै ब्युटी हो जस्तो लाग्छ। So we will be celebrating womanhood, we will be celebrating the potential we have, we will be celebrating every little achievement and will not celebrate it alone, we'll celebrate it together. र यसको लागि पनि यहाँ सबैजनालाई कार्यक्रममा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु। We really look forward to WOW Festival Kathmandu. म चाहिँ एकदमै धेरै एक्साइटेड भइसकेको छु र तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ होला। यो एक्साइटमेन्टमा चाहिँ अझ रमाइलो कुरा, तपाईँहरूलाई मनपर्ने फेभरेट आर्टिस्टहरू पनि भेट्न सक्नुहुन्छ। 200 भन्दा धेरै आर्टिस्टहरूको सहभागिता हुनेछ र त्यस कारणले पनि यो कार्यक्रममा आउनुपर्छ होला। आफ्नो मनपर्ने मान्छेलाई भेट्नको लागि पनि आउनु होला, आफ्नो मनपर्ने मान्छेले पर्फर्म गरेको हेर्नलाई पनि आइदिनु होला। र त्यति मात्र नभएर हाम्रो समाजमा रहेका र हामीले कहिलेकाहीँ चाहिँ सेलिब्रेट गर्न चुकिरहेको वर्ग पनि हेर्न सक्छौँ र सिक्न पनि सक्छौँ र साथसाथै रमाउन पनि सक्छौँ। सो यहाँहरू सबैजनालाई निमन्त्रणा दिन चाहन्छु र यो सूचना, यो सन्देश धेरैभन्दा धेरैसम्म पुगोस्। आज हाम्रो विभिन्न वडाबाट पनि प्रतिनिधित्व भएको छ। वडा वडामा, घर घरमा पनि यो सन्देश पुर्याउनको लागि काठमाडौँ महानगरपालिकाले पनि अपिल गरिरहेका छौँ र धेरैको सहभागिता हुनेछ। धेरैले यो कार्यक्रम आफ्नै कार्यक्रम हो, मेरो लागि बनाइएको कार्यक्रम हो भनेर जोडिन सक्नुहुन्छ।